ल, यो व्हाइट बोर्ड देखिरहनु भएको छ भनेदेखि अब सुरु गरौँ आजको क्लास। आजको क्लास हामी छोटो गर्छौँ बट इम्पोर्टेन्ट चिज गर्छौँ। पहिला हामीले के गरेका थियौँ, स्ट्याटिक इमेजको कुरा गरेका थियौँ है। अब आज हामी इमेजकै कुरा गर्छौँ बट आज हामी कुरा गर्छौँ डाइनामिक इमेजको। हेर्नुहोस् है, डाइनामिक इमेज, डाइनामिक इमेजेस। ल, अस्ति नै हामीले स्ट्याटिक इमेजेस राख्नको लागि हामीले स्ट्याटिक फोल्डर बनायौँ। त्यो स्ट्याटिकलाई चाहिँ हामीले सेटिङ्स डट पाइमा कन्फिगर गऱ्यौँ। स्ट्याटिकभित्र के हुन्थ्यो, आइएमजी फोल्डर हुन्थ्यो, जेएस फोल्डर हुन्थ्यो, सिएसएस फोल्डर हुन्थ्यो, आइएमजी फोल्डर हुन्थ्यो, सिएसएस फोल्डर हुन्थ्यो, जेएस फोल्डर हुन्थ्यो, होइन? ल, आइएमजीमा हामीले स्ट्याटिक इमेजेसहरूलाई स्टोर गरेर राख्यौँ जुन चाहिँ चेन्ज हुँदैन। तर हामीलाई चाहिँ वेबसाइटमा अथवा वेब एप बनाउँदाखेरि डाइनामिक इमेजको काम लाग्छ अथवा चाहिन्छ हामीलाई डाइनामिक इमेज। हामी चाहिँ युजरलाई के भन्छौँ, अपलोड your image, ठिक छ। जस्तै हाम्रो सिबी बनाइदिनु पर्यो भनेदेखि अपलोड your image भन्छौँ होला। अब अथवा नेपाल सरकारले भोटिङ रजिस्ट्रेसन गर्नको लागि अपलोड your image भन्छ। यस्ता अपलोड your image गर्ने काम धेरै छन्। यहाँ मात्र होइन कि जस्तै न्युज पोर्टलहरूमा तपाईँले न्युज हाल्दाखेरि इमेज अपलोड गर्नु पर्ला। यस्ता चाहिँ डाइनामिक इमेजेसहरूको काम गर्नको लागि हामी चाहिँ पढ्छौँ मिडिया, हामी पढ्छौँ मिडिया। स्ट्याटिक हामीले पढिसकेका छौँ, अब हामी पढ्छौँ मिडिया, मिडिया इमेज। यो मिडिया इमेज भनेको के हो भनेदेखि हामीले मिडिया फोल्डर कन्फिगर गरिसकेपछि, हाम्रो इमेजेसहरू चाहिँ यो मिडियाभित्र आएर बस्छ, मिडियाभित्र आएर बस्छ, ठिक छ। यो मिडिया फोल्डर बनाउँछु, जसरी हामीले स्ट्याटिक फोल्डरलाई कन्फिगर गरेका थियौँ त्यसरी म मिडिया फोल्डर कन्फिगर गर्छु। त्यो भित्र केही फोल्डरमा चाहिँ म चाहिँ मेरो डाइनामिक इमेजहरू सबै चाहिँ आएर बसोस्, ठिक छ। सो that मैले चाहिँ जहाँनिर मेरो वेब एपमा चाहिन्छ मेरो एपले चाहिँ यो मिडिया फोल्डरभित्रबाट तानेर त्यहाँनिर देखाओस्। अहिले तपाईँहरूलाई भन्दाखेरि तपाईँलाई के भनिरहेछ जस्तो लाग्ला, अहिले एकछिनमा हामी डेमो गरेर हेर्छौँ है त। ल, ढिलो नगरिकन हामी जाउँ मिडिया फोल्डरको काम गर्नको लागि। हामी नयाँ न्यू फोल्डर बनाउँछु म, ज्याङ्गो आइएमजिएस। ल, यो भित्र जान्छु म चाहिँ, यहाँनिर कमान्ड खोल्छु। ओके, हाम्रो म भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु, पाइथन /m venv venv, ठिक छ। हाम्रो भर्चुअल इन्भाइरोमेन्ट बन्दैछ, हेर्नुहोस् त यहाँनिर भर्चुअल इन्भाइरोमेन्टको फोल्डर आइसकेको छ। यहाँनिर हाम्रो भर्चुअल इन्भाइरोमेन्ट बन्दैछ। ल, बनिसक्यो। अब यो हामी भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गरौँ, ढिला नगरिकन एक्टिभेट गरौँ। ओके, दुई स्टेप अगाडि आउँ। यो मेरो के त ज्याङ्गोको मेन रुट डिरेक्टरी, रुट डिरेक्टरीभित्र ज्याङ्गोलाई इन्स्टल गरौँ, पिप इन्स्टल ज्याङ्गो, ठिक छ। हाम्रो ज्याङ्गो इन्स्टल हुँदैछ, केही बेर कुरौँ, ज्याङ्गो इन्स्टल हुँदैछ, ठिक छ। ज्याङ्गो इन्स्टल भइसकेपछि म चाहिँ मेरो प्रोजेक्ट सुरु गर्छु। ओके, ज्याङ्गो इन्स्टल भयो, यसलाई म क्लियर गरिदिएँ। अब म चाहिँ के गर्छु, ज्याङ्गोको प्रोजेक्ट स्टार्ट गर्छु। Django /admin admin start project, के भन्छु, आइएमजी प्रोजेक्ट। ल, मेरो चाहिँ प्रोजेक्ट रेडी भयो। म चाहिँ मेरो प्रोजेक्टभित्र जान्छु। ओके, अब यहाँ चाहिँ म मेरो एप बनाउँछु, Python manage.py start app my app. Okay, मेरो एप पनि बन्यो। अब म चाहिँ मेरो चाहिँ यो भित्रको मेरो प्रोजेक्टलाई चाहिँ म भिएस कोडमा तान्छु, ठिक छ। यो हाम्रो पुरानो फाइल हो, हामीलाई पुरानो फाइल चाहिँदैन अहिले, ठिक छ। ल, म चाहिँ यहाँनिर ल्याउँछु, एड टु वर्क स्पेस भन्छु, यस भने। अब यो चाहिँ मेरो प्रोजेक्ट हो। मेरो प्रोजेक्टमा चाहिँ म अब सेटिङ्स डट पाइमा म मेरो कन्फिगर गर्छु। अब यसमा कन्फ्युजन छैन भन्ने मैले एक्सपेक्ट गरेको छु, ठिक छ।
ओके, my यो अर्कै आयो। ओके, यो होइन, यहीँनिर रहेछ। ल, इमेज प्रोजेक्ट यहाँनिर चाहिँ होइन, यसलाई चाहिँ म माई प्रोजेक्टलाई चाहिँ यहाँ remove folder from work space गरिदिन्छु, यसलाई म हटाइदिन्छु। ल, यो मेरो प्रोजेक्ट हो। म यसको सेटिङ्स डट पाई खोल्छु अनि यहाँनिर म चाहिँ मलाई टेम्प्लेट्स चाहिन्छ, temp underscore dir equals to base dir slash यो मेरो के त मेरो नाम टेम्प्लेट्स, मलाई टेम्प्लेट्स फोल्डर चाहिने भएको हुनाले म चाहिँ यहाँनिर टेम्प्लेट्स, ठिक छ। ल, अब यो टेम्प डिआइआर चाहिँ यसलाई चाहिँ म चाहिँ यहाँनिर लगेर राख्छु, मेरो टेम्प्लेट्सको सेटिङ्सभित्र टेम्प डिआइआरलाई लगेर राख्छु। ल, अहिले म स्ट्याटिकको काम गर्दिनँ, म डाइनामिकको काम गर्छु। त्यही भएर स्ट्याटिकलाई चाहिँ मैले कन्फिगर गरिराख्नु परेन, तर हामी मेन प्रोजेक्ट गर्दाखेरि स्ट्याटिकलाई पनि कन्फिगर गरिहाल्छौँ। अब म चाहिँ मिडियालाई कन्फिगर गर्छु। हेर्नुहोस् है, मिडियालाई कन्फिगर गर्नको लागि हामीले त्योभन्दा पहिला हाम्रो एपलाई इन्स्टल एपमा राखिहालौँ, my app. Okay, अब चाहिँ हाम्रो उसमालाई कन्फिगर गरौँ है त। अब मिडियालाई कन्फिगर गर्नको लागि हेर्नुहोस् है, हामीले जसरी टेम्प्लेटलाई अथवा स्ट्याटिकलाई गरेका थियौँ त्यसरी नै मिडियालाई कन्फिगर गरौँ। हामी के भन्छौँ, क्याप्स लक मिडिया रुट भन्छौँ। मिडिया डिआइआर गरे पनि हुन्छ, केही फरक पर्दैन है, केही फरक पर्दैन, यो जस्ट भेरिएबल हो। Media root equals to base dir slash media, caps lock गर्छु, मिडिया गर्छु, एकछिन ल म ढोका लाउँछु। हेर्नुहोस् है, मिडिया, अब मिडिया फोल्डर बनाएको छैन, मिडिया फोल्डर बनाऊ, मिडिया। हेर्नुहोस् है, यो मिडियाभित्र इमेज बस्छ, मिडियाभित्र इमेज बस्छ। हामीले अपलोड गरेका फोल्डरहरू सबै मिडियाभित्र इमेज बसेको हुन्छ। अब यो इमेजले प्रत्येक इमेजसँग आफ्नो युआरएल हुन्छ, प्रत्येक इमेजसँग आफ्नो युआरएल हुन्छ। हेर्नुहोस् है, त्यही भएर हामीले चाहिँ प्रत्येक इमेजलाई चाहिँ युआरएल डिफाइन गरिदिनुपर्छ। त्यो डाइनामिक हुन्छ पछि, बट हामीले सेटिङ्स डट पाईमा चाहिँ प्रत्येक इमेजले युआरएल पाओस् है भनेर के गरिदिनुपर्छ, सेटिङ्समा मिलाउनुपर्छ। त्यही भएर म यहीँनिर बनाउँछु, क्याप्स लक गर्छु, मिडिया अन्डरस्कोर युआरएल, यो चाहिँ यही नै भेरिएबलको नाम यही नै हुनुपर्छ है। Media URL equals to caps lock media, ठिक छ। यो भनेको सेटिङ्स डट पाई भन्दा बाहिर आएर मिडिया भन्ने फोल्डर भेटाउनु पर्यो, ठिक छ। यहाँसम्म क्लियर छ? क्लियर छ है। ल, त्यसो भए अब हामी के गरौँ भनेदेखि हामीले मिडियाको युआरएल पनि बनायौँ, मिडियालाई हाम्रो यो सेटिङ्स डट पाईमा डिफाइन पनि गऱ्यौँ। अब चाहिँ म के गरौँ, युआरएल्स डिफाइन गर्छु। हेर्नुहोस्, यो मेरो प्रोजेक्टको युआरएल हो, ठिक छ, कपी गरेँ। अब म एप लेभल युआरएलमा जान्छु। एप लेभल युआरएलमा my एपमा यहाँनिर न्यू फाइल गर्छु, urls.py। हेर्नुहोस् है, यहाँनिर अलिकति कन्फ्युजिङ छ। यहाँ केही आएन भनेदेखि म के गर्छु, इन्क्लुड अनि my app dot URLs, ठिक छ। यहाँनिर इन्क्लुडलाई इन्क्लुड गरौँ। ओके, यो मेरो एप लेभल युआरएल हो।
अब मेरो प्रोजेक्ट लेभल युआरएल्समा पनि मैले अलिकति डिफाइन गर्नुपर्छ। हेर्नुहोस् है, के गर्छु भनेदेखि मैले चाहिँ ज्याङ्गो कन्फिगबाट चाहिँ सेटिङ्सलाई चाहिँ इम्पोर्ट गरेर त्यो सेटिङ्सका केही काम गर्छु, किनकि हाम्रो इमेजले चाहिँ युआरएल बोक्नुपर्छ। त्यो बोक्नको लागि म चाहिँ ज्याङ्गोको सेटिङ्सलाई चाहिँ इम्पोर्ट गर्छु फ्रम ज्याङ्गो डट कन्फबाट इम्पोर्ट सेटिङ्स, ठिक छ, सेटिङ्स। अब यहाँनिर हेर्नुहोस् है, यहाँ तपाईँले यो युआरएल प्याटर्न्समा चाहिँ यसरी प्लस गरे पनि हुन्छ, प्लस गरे पनि हुन्छ, बट यहाँ म अलिकति के गर्छु भनेदेखि if statement लगाएर if settings dot debug चाहिँ यदि सेटिङ्स डट सेटिङ्स होइन, सेटिङ्स डट डिबग मोडमा छ, हामी चाहिँ अहिले के छ डेभलपमेन्ट मोडमा छौँ है। पछि लाइभ गर्दाखेरि म यो के चेन्ज गर्ने कि नगर्ने, यो सेटिङ्स डट डिबग चेन्ज गर्ने कि नगर्ने, अनि त्यसपछि हामीले कसरी लाइभ गर्दा हाम्रो यहाँनिर एएसजिआई डट पाइमा के चेन्ज गर्ने, डब्लुएसजिआई डट पाइमा के चेन्ज गर्ने, सबै भन्छु। यो चिज के हो भनेर हामीले ज्याङ्गोको फर्स्ट क्लासमा पनि कुरा गरेका थियौँ, ठिक छ। यदि सेटिङ्स डट डिबग हो भनेदेखि युआरएल प्याटर्न्स चाहिँ प्लस इक्वल्स टु, यो भनेको के हो, URL patterns equals to URL patterns plus हो। हामीले पाइथनमा यो कुरा, यो अपरेटर्सको बारेमा कुरा गरिसकेका छौँ, कम्पाउन्ड अपरेटर्सको बारेमा कुरा गरेका थियौँ। स्ट्याटिक, ठिक छ, स्ट्याटिक चाहिन्छ मलाई, स्ट्याटिकलाई म इम्पोर्ट गर्छु फ्रम ज्याङ्गो डट कन्फबाट URLs dot स्ट्याटिकबाट import static. ल, मेरो स्ट्याटिक चाहिँ यहाँनिर छ, ज्याङ्गो कन्फभित्र युआरएल्सभित्र स्ट्याटिक छ क्या, त्यही भएर मैले स्ट्याटिकलाई इम्पोर्ट गरेँ। स्ट्याटिक चाहिँ मेरो settings dot media underscore URL। हेर्नुहोस् है, हामीले यहाँनिर सेटिङ्स डट पाइमा मिडिया युआरएल तानेका छौँ नि त, मिडिया युआरएल, अनि त्यसपछि document dot root equals to, हाम्रो रुट चाहिँ के हो, हाम्रो रुट डिरेक्टरी मिडियाको लागि के हो, settings dot media underscore root, ठिक छ, डकुमेन्ट डट रुट होइन, डकुमेन्ट अन्डरस्कोर रुट। सेटिङ्सबाट हेर्नुहोस् है, यो सेटिङ्स भनेको यो सेटिङ्सलाई इम्पोर्ट गरे हो क्या। यहाँनिर सेटिङ्स इम्पोर्ट गर्नु भनेको यो सेटिङ्सको चाहिँ मैले यहाँनिर ल्याएको static settings dot URL pattern चाहिँ के होस्, सेटिङ्स डट युआरएल, अनि त्यसपछि डकुमेन्ट रुट के होस्, सेटिङ्सको मिडिया रुट होस्। यति चिज हामीले गऱ्यौँ। अब यो काम सक्यो, हाम्रो कन्फिगरको काम गऱ्यौँ। अब इमेज अपलोड गर्नको लागि हाम्रो एडमिन साइडमा चाहिँ देखिनु पऱ्यो नि त इमेज, हाम्रो अगाडि फ्रन्ट एन्डमा जे गर्छौँ हाम्रो सुपर एडमिनमा पनि देखिनु पऱ्यो, अथवा भनौँ हाम्रो इमेजको लागि त डेटाबेस चाहियो। डेटाबेसको काम हामी कहाँ गर्छौँ, मोडल्समा गर्छौँ। हेर्नुहोस्, मोडल्समा क्लास इमेज मोडल गरेँ मैले। इमेज मोडलमा मोडल्स डट मोडलबाट इनहेरिट गरेँ। अब यो त तपाईँलाई पढाउनु नपर्ला। हामी चाहिँ इमेज फिल्ड चाहियो मलाई, इमेजको नाम चाहिँ image equals to models dot image field. यो इमेज फिल्डको बारेमा पनि कुरा गरौँला है, डेटाबेस पढ्दाखेरि इमेज फिल्डको बारेमा पनि कुरा गरौँला। अपलोड टु इमेजेस, ठिक छ। यो भनेको के हो भनेदेखि मैले जब इमेज अपलोड गर्छु, मेरो यो इमेज चाहिँ मेरो मिडिया फोल्डर छ नि, मिडिया फोल्डरभित्र इमेजेस फोल्डर बन्छ र त्यो इमेजेस फोल्डरभित्र हामीले अपलोड गरेको इमेजेस बस्छ। ठिक छ। अपलोडेड एट भन्ने बनाउँ। यो अपलोडेड एटमा चाहिँ models dot date time field. यो अटो now add र अटो नाउको बारेमा मैले तपाईँलाई भनिसकेँ। अटो now मात्रै गरिदिन्छु भन्नाले अटो now add गरिदिन्छु। ल, auto now add equals to true. ल, अब मेरो यहाँनिर म के गर्छु, स्ट्रिङलाई रिप्लेस गर्छु, अब्जेक्टलाई स्ट्रिङ रिप्रेजेन्टेसन गर्छु, def underscore underscore str underscore underscore. ठिक छ। यहाँ म रिटर्न सेल्फ डट इमेज डट इमेजको नेम। ठिक छ। यो इमेज यहाँबाट आएको, यो नेम यो इमेजको डिफल्ट प्यारामिटर हो। ठिक छ, डिफल्ट प्यारामिटर। ल, यो डिफल्ट प्यारामिटरले काम गरेन भने अहिले यसलाई मिलाउँला, केही फरक परेन। ठिक छ। ल, अब त्यसपछि हामी यहाँनिर जाउँ। हाम्रो मोडल्स बनाइसकेपछि के गरौँ, माइग्रेट गर्नु पर्यो। Python manage dot py make migrations. Okay, हाम्रो के मिस्टेक भयो, पिलो इन्स्टल भएन। ल, अब हेर्नुहोस् है, यो पिलो भनेको चाहिँ के इन्स्टल गर भनेको हो नि। पाइथनले डाइनामिक इमेजको लागि चाहिँ डाइनामिक इमेजमा काम गर्नको लागि एउटा प्याकेज चाहिँ कम्पलसरी इन्स्टल गर भन्छ। यो जुन यो वेब एपमा मात्रै होइन, तपाईँले पाइथनबाट चाहिँ मोबाइल एप्लिकेसन्सहरू यो बनाउनुहुन्छ भने पनि यो चाहिन्छ। डाइनामिक इमेज गर्नको लागि यो चाहिँ चाहिन्छ। मैले तपाईँलाई स्ट्याटिक गर्दा पनि यो चाहिँ इन्स्टल गर्नुहोस् भनेको थिएँ। स्ट्याटिक इमेजको लागि यो म्यान्डेटरी नहोला, तर डाइनामिक इमेज गर्नको लागि यो चाहिँ म्यान्डेटरी नै छ। Pip install inst install pillow. ठिक छ। पिलो भने इमेजको काम गर्नको लागि त्यो पिलो भन्ने चाहिन्छ। ओके, अब माइग्रेसन गरौँ। Python manage dot py migrations. Okay, media URL setting must end with a slash. Media URL मा जाउँ, media URL ends with a slash, यस्तो चाहिँ है। ल, एन्ड्स विथ अ स्ल्यास भन्यो। ओके, क्लियर गरिदिन्छु, मेक माइग्रेसन्स गरौँ। ओके, हाम्रो इमेज मोडल बन्यो। Python manage dot py migrate. Okay, migrate भयो। सुपर एडमिन पनि बनाइहालौँ। Python manage dot py create super admin. Okay, super admin होइन, सुपर युजर। ओके, म चाहिँ एडमिन राख्थेँ, इमेल चाहिएन मलाई, पासवर्ड एडमिन राख्थेँ। ओके, एडमिन राख्थेँ, यस भने मैले। ओके, अब सर्भर रन गराउँछु। Python manage dot py run server. Okay, म यसमा जान्छु। Okay, control V. Okay, यहाँनिर हामीले युआरएल सेट, यसलाई त होम पेजलाई डिफाइनै गरेका छैनौँ। एडमिनमा जाउँ। ओके, एडमिनमा एडमिन एडमिन। ओके, यहाँनिर हेर्नुहोस् त। अब हामी एपलाई रजिस्टर गरौँ। हाम्रो एडमिन डट पाईमा यहाँनिर हेर्नुहोस्, साइट डट रजिस्टरमा हाम्रो मोडलको नाम इम्पोर्ट गरौँ, image model from dot models import okay image model site dot रजिस्टरमा इमेज मोडललाई रजिस्टर गरौँ, ठिक छ। अब हेरौँ त हाम्रो एडमिन प्यानल हेरौँ, रिफ्रेस गरौँ। ओके, इमेज मोडल हेर्नु गर्ने हो भने हेर्नुहोस् त, एड इमेज मोडलमा चाहिँ हाम्रो हेर्नुहोस् त इमेज अपलोड गर्ने ठाउँ आएको छ, ठिक छ। मैले यहाँ इमेज अपलोड गर्न सक्छु, ठिक छ। हेर्नुहोस् त गगन कुमार थापा डट जेपिजी, यो केले गरेर गयो, नेमले गरेर आएको, ठिक छ। नेमले हामीले स्ट्रिङ रिप्रेजेन्ट अब्जेक्टलाई चाहिँ स्ट्रिङ रिप्रेजेन्टेसन गरेको थियो नि त, हो त्यही भएर कहाँनिर छ यो इमेज भन्ने फोल्डरभित्र छ। त्यो इमेज भन्ने फोल्डरभित्र हेर्नुहोस् त, हाम्रो इमेज भन्ने फोल्डर यहाँ मिडियाभित्र इमेजेस हामीले अपलोडेड टु लेखाएको छ नि, यहाँ अपलोडेड टु इमेजेस हेर्नुहोस् त, अपलोडेड टु मिडिया भन्ने फोल्डरभित्र इमेजेस भन्ने फोल्डर बनाउनुहोस्, इमेजेस फोल्डरभित्र यो मैले अपलोड गरेँ। अब म ब्याकएन्डबाट होइन, म फ्रन्ट एन्डबाट अपलोड गराउन चाहन्छु। म फ्रन्ट एन्डबाट अपलोड गराउन चाहन्छु। फ्रन्ट एन्डबाट अपलोड गराउन चाहन्छु भनेदेखि म के गर्नु पर्यो, भ्युजमा जानु पर्यो, ठिक छ। भ्युजमा हेर्नुहोस् है, डिफाइन अपलोड अन्डरस्कोर इमेज गरेँ मैले। ओके, यसले फर्स्ट प्यारामिटर रिक्वेस्ट लियो, if request dot method equals to post, post यो भनेको मेरो फ्रन्ट एन्डबाट मैले जब अहिले म फ्रन्ट एन्डको काम पनि गर्छु, फ्रन्ट एन्डबाट पोस्ट रिक्वेस्ट आएको छ। पोस्ट रिक्वेस्ट आएको भनेको के हो, सर्भरमा पठाउने। यदि हामीले फ्रन्ट एन्डबाट त पठाउँदाखेरि डेटाबेसमा सेभ हुनु पऱ्यो नि त, फ्रन्ट एन्डबाट रिक्वेस्ट डट मेथड चाहिँ पोस्ट आएको छ भने ओके, यहाँनिर डबल इक्वल्स टु पोस्ट आएको छ भनेदेखि के गर्नु, फर्म चाहिँ इमेज फर्म अहिले बनाएको छैन, अहिले म बनाउँछु image form request dot post. अनि त्यसपछि अब हेर्नुहोस् है, म पहिला फर्म बनाउँछु। फर्म बनाउँछु, म चाहिँ माई एपमा जान्छु, न्यू फाइल बनाउँछु, forms dot py, forms dot py, forms dot पाईमा from Django import. मैले अलि छिटो छिटो भने किनकि अब त तपाईँ यसमा फ्यामिलियर हुनुहुन्छ, फर्म्स बनाउने के हो, अपलोड कसरी गर्छ भनेर तपाईँ हुनुहुन्छ होला। Form dot models import image model, okay. अनि त्यसपछि क्लास इमेज फर्म, अनि त्यसपछि forms dot model form, okay, class meta गरिदिएँ। अनि त्यसपछि मोडल चाहिँ मेरो के हो, इमेज मोडल, ओके। अब म फिल्ड के के फिल्ड देखाउने त, fields equals to image, यो इमेज नाम हो नि हैन, हामी मोडलमा जाउँ, इमेज नै होला। इमेजमा मैले फर्म्स बनाएँ। अब मेरो फर्म्सको नाम इमेज फर्म हो। म भ्युज डट पाईमा इमेज फर्म इम्पोर्ट गर्नु पर्यो। From dot forms import image form, ठिक छ। इमेज फर्म चाहियो। अब हेर्नुहोस् है, फर्म चाहिँ इमेज फर्म हो। इमेज फर्मबाट रिक्वेस्ट डट पोस्ट, त्यहाँ इमेज अपलोड गरेपछि त्यो इमेज लिएर जानु पर्यो, त्यो भनेको रिक्वेस्ट डट पोस्ट। अब चाहिँ इमेज लिएर जानु पर्यो भनेदेखि यहाँनिर एक्स्ट्रा प्यारामिटर चाहिन्छ, request dot files, request dot files, किनकि यो फाइल टाइपको हो। जस्तै टेक्स्ट टाइपको हो भने यो सिम्पली डिक्सनेरी, request dot post के हो? डिक्सनेरी, टेक्स्ट फाइल हो भने यो डिक्सनेरीमा बस्छ। बट यदि मेरो चाहिँ टाइप फाइल्स हो भनेदेखि यो डिक्सनेरी मात्र पठाएर हुँदैन, यो सँगसँगै रिक्वेस्ट डट फाइल्स भनेर नै पठाउनुपर्छ। यसमा इमेजेसहरू बस्छ, यो इमेजेसको की भ्यालु चाहिँ यसमा बस्छ, त्यस्तो हुन्छ। ठिक छ। ल, if form dot is underscore valid, form चाहिँ मेरो भ्यालिड छ भनेदेखि फर्म डट सेभ गरिदिनु। यो चिज मैले तपाईँलाई पढाइसकेको छ। रिटर्न रिडाइरेक्ट, ओके, रेन्डरको रिडाइरेक्टलाई इम्पोर्ट गरौँ, रिडाइरेक्ट, अनि त्यसपछि कहाँनिर रिडाइरेक्ट गर्ने? अपलोड अन्डरस्कोर इमेजेसमा रिडाइरेक्ट गर्ने। यो अपलोड अन्डरस्कोर इमेजेसको युआरएल हामी बनाएको छैन, अहिले म बनाउँछु। ठिक छ। एल्स रिक्वेस्ट डट पोस्ट नै होइन भनेदेखि फर्म चाहिँ के गरिदिनु? इमेज फर्म ल्याएर राखिदिनु, खाली इमेज फर्म ल्याएर राखिदिनु। अनि त्यसपछि रिटर्न रेन्डर रिक्वेस्ट रिक्वेस्ट, अनि त्यसपछि हाम्रो upload underscore image dot HTML। ठिक छ। अहिले म चाहिँ मेरो टेम्प्लेट्सभित्र अर्को फोल्डर बनाउँदिनँ, त्यही भएर डाइरेक्ट यो राखेँ। टेम्प्लेटभित्र अर्को फोल्डर बनाउने हो भने अर्को फोल्डरको नाम स्ल्यास यो एचटिएमएल फाइलको नाम। यो एचटिएमएल फाइल चाहिँ हाम्रो के हो त? हाम्रो चाहिँ यहाँबाट इमेज अपलोड गर्छौँ। Okay, context equals to context बनाउँछु। यो कन्टेक्स्ट भेरिएबल मैले बनाएको छैन, म चाहिँ यहाँनिर के गर्छु, context equals to form खोल्छु, अनि मेरो फर्म चाहिँ के होस् त? फर्म होस्। ल, यो मैले के गरेँ, भ्युज हेर्नुहोस् है, रिक्वेस्ट डट मेथड चाहिँ पोस्ट रिक्वेस्ट हो भने मेरो के गर्नु त, रिक्वेस्ट डट पोस्टबाट मेरो फाइललाई तानेर लानु, डिक्सनेरीमा राख्नु। यदि फर्म चाहिँ भ्यालिड छ भने त्यो फर्म चाहिँ सेभ मेथडले के गर्छ, मेरो डेटाबेसमा राइट गर्ने काम गर्छ। यदि सक्सेस भयो भने रिडाइरेक्ट के गर्नु, इमेज अपलोड भइसकेपछि मेरो अपलोड इमेज भन्ने युआरएलमा जानु अथवा यो पेजमा गएर बस्नु। यो बनाएको छैन, म बनाउँछु। ठिक छ। होइन भने रिक्वेस्ट डट मेथड पोस्ट नै होइन भने खाली फर्म देखाइदिनु, हो भने के गर्नु, भरेको फर्म देखाउनु, भरेको फर्म देखाएर लिएर जानु। ल, कन्टेक्स्ट भेरिएबल त तपाईँहरूले बुझिहाल्नुहुन्छ। ओके, अब युआरएल कन्फिगमा जाउँ। युआरएल कन्फिगमा म प्रोजेक्ट लेभल होइन, एप लेभल युआरएल कन्फिगमा। ओके, हाम्रो एप लेभल युआरएल कन्फिगमा यो त मेरो यहाँनिर हुनुपर्थ्यो। ओके, यहाँनिर चाहिँ इन्क्लुड यहाँनिर हुनुपर्थ्यो हैन। ल ठिकै छ। पाथ चाहिँ खाली आइदियो भनेदेखि यहाँ म के गर्छु, ओके खाली होइन, यहाँनिर अपलोड आइदियो भनेदेखि ओके भ्युज, म भ्युजलाई तान्छु, फ्रम डट इम्पोर्ट भ्युज, यो त बुझ्नुहुन्छ होला, भ्युज डट अपलोड इमेज। यो अपलोड इमेज भन्ने भ्युज हामीले कहाँ बनाएका छौँ हेर्नुहोस् त, यहाँनिर अपलोड इमेज भन्ने भ्युज बनाएका छौँ। ओके, अपलोड इमेज भन्ने भ्युज बनाएका छौँ। नेम मैले के दिएँ, name equals to upload image. यो अपलोड इमेज चाहिँ यहाँ मैले रिडाइरेक्ट गरेँ। ओके, ए यो नेमले गरेर यो पोसिबल भएको हो। ठिक छ। ल, युआरएल्स पनि बनाएँ। अब युआरएल्स बनाइसकेपछि अब म कहाँ जान्छु? अपलोड.html बनाउन जान्छु। हाम्रो केमा जानु पर्यो? टेम्प्लेट्समा जानु पर्यो। टेम्प्लेट्समा न्यू फाइल बनाउँछु, image.html। Okay, म बुटस्ट्र्यापबाट तान्छु। तपाईहरुले इनहेरिटेन्सको काम गर्नुहोला, म अहिले काम गर्दिनँ, म डाइरेक्ट यहाँनिर लगेर राख्छु। ठिक छ, बुझिन्छ। अब म div class equals to container, मेरो अलि बिचतिरबाट सुरु होस् क्या, ट्याब यहाँनिर अपलोड your image here. ठिक छ, Okay, upload your image here गरेँ। अब मलाई फर्म ट्याग चाहियो। फर्म एक्सन अहिले मलाई चाहिएन, मलाई मेथड चाहियो। Method equals to post method हो। ठिक छ, फर्मभित्र एउटा चिज हाम्रो हुनैपर्छ, percentage percentage CSRF underscore token, यो भइहाल्यो। अब मैले भ्युजबाट के पठाएको छु? अपलोड इमेज.html मा फर्म भन्ने पठाएको छु, फर्म भन्ने पठाएको छु। यसमा चाहिँ फर्मलाई तान्छु, form dot as underscore p। Okay, अब मलाई चाहिँ अपलोड गर्नलाई बटन चाहियो। बटन टाइप चाहिँ submit, button type submit upload. ल ओके, हेर्नुहोस् है, अपलोड गरेँ। यहाँसम्म कुनै ऊ छैन, तपाईहरुले सबै थाहा पाइसक्नु भएको छ मैले के गर्न खोजेको छु भनेर। हेर्नुहोस् है, यहाँ म हाम्रो के थियो युआरएल प्याटर्नमा हेरौँ त, युआरएल प्याटर्नमा अपलोड छ। ओके, यहाँनिर अपलोडमा जाउँ त। ओके, यहाँनिर हेर्नुहोस् त, चुज इमेज गरेपछि इमेज त चुज गर्न पाइयो। हेर्नुहोस् है, इमेज चुज गर्न पाइयो, तर यहाँ अपलोड थिच्दाखेरि यो अपलोड हुँदैन। किन हुँदैन भनेदेखि यहाँनिर मैले एक्स्ट्रा चिज गर्नुपर्छ। यहाँनिर मेथड पोस्ट सँगसँगै इन्क्रिप्सन टाइप चाहिँ के हो त? Multipart form data, multipart form data, multipart form data. यो चाहिँ इमेजको लागि हो भने हो। पोस्ट रिक्वेस्ट हामीले जसरी पछाडि यहाँनिर के हो फाइल्समा गरेका थियौँ नि, जस्तै यहाँनिर भ्युजमा यो चिजको लागि यो चिज चाहिन्छ। ठिक छ, यो चिजको लागि यो चिज चाहिन्छ। If everything is done properly, अब हाम्रो इमेज चाहिँ जानुपर्छ होला। ओके, रिफ्रेस गरौँ, यहाँनिर फ्लावर गरौँ, ओपन गरौँ, अपलोड गरौँ। हेर्नुहोस् त, अब मेरो ब्ल्याङ्कमा आएर बस्यो भनेपछि केही त सेभ भयो। रिफ्रेस गरौँ त, रिफ्रेस गरौँ, हेर्नुहोस् त flower.png upload भयो। ठिक छ, अब यो अपलोड गर्नलाई देखाउने काम हो। देखाउन त अब तपाईँहरूले सिकिसक्नु भएको छ, लिस्ट भ्यू गर्नको लागि सिकिसक्नु भएको छ नि। ल, कन्टेक्स्ट भेरिएबल अगाडि यहाँनिर इमेजेस चाहिँ इमेज मोडलबाट, ओके पहिला इमेज मोडल तानौँ, from dot models import image model. Okay, image model dot objects dot all. Okay, all. अब म कन्टेक्स्ट भेरिएबलमा images equals to images. Okay, dictionary हो यो, त्यही भएर चाहिँ यस्तो गर्नु पर्यो। ओके, ल इमेजेस इक्वल्स टु इमेजेस। अब म के जान्छु, एचटिएमएलमा जान्छु। अब एचटिएमएलमा जाँदा नि अलिकति ध्यान दिनु होला है। ध्यान यहाँनिर यो फर्म अपलोड गरिसकेपछि म एउटा होरिजेन्टल लाइन लिन्छु, त्यसपछि म चाहिँ H2 लिन्छु, अपलोडेड इमेजेस भने मैले, ठिक छ, अपलोडेड इमेजेस भने। अनि त्यसपछि यहाँनिर दिन्छु फर लुप लगाउँछु क्या म, भएभरको इमेजलाई यहाँ देखाउनु पर्यो। फर इमेज इन हाम्रो के छ यहाँ हेर्नुहोस् त, भ्युज डट पाइमा images, for image in images percentage percentage and for गरेँ मैले। फर यदि इमेजेस आएको छ भने इमेज ट्याग चाहियो, इमेज देखाउनलाई इमेज ट्याग चाहिन्छ है। इमेज सोर्स हेर्नुहोस् त, सोर्स हेर्नुहोस् है, सोर्स के हो भने इमेज भन्ने हाम्रो model image dot image dot URL, ठिक छ। सोर्स चाहिँ बुझिन्छ, सोर्स चाहिँ यो इमेज भन्ने इमेज हो। अनि त्यसपछि हाम्रो यो भनेको मोडल्समा लेखिएको नाम, मोडल्समा लेखिएको नाम यो इमेज हो, ठिक छ। अनि त्यसपछि यो युआरएल, प्रत्येक इमेजले युआरएल भेटेको छ। यो सोर्स चाहिँ यो युआरएलबाट तान्नु, यो युआरएलमा छ, ठिक छ। अल्टरनेटिभ टेक्स्ट चाहिँ जस्तै इमेजलाई यसो ड्र्याग गर्यो भने केही देखियोस् भन्ने चाहनुहुन्छ भनेदेखि अल्ट युज गर्नुहोस्, होइन भने चाहिँदैन। इमेज डट नेम, यो इमेज टाइप हो, यो चाहिँ मेरो मोडलको नाम हो र मोडल हो, मोडलको यो हो, यो इमेज भन्ने। अनि त्यसपछि यसको नेम भन्ने डिफल्ट हुन्छ, अघि मैले भनिसकेको छु हाम्रो स्ट्रिङ रिप्रेजेन्टेसनमा। ल यसलाई एन्ड फर गरेँ, ल सेभ गरौँ त। ओके, यहाँनिर जाउँ, यहाँनिर जाउँ, रिफ्रेस गरौँ त। ओके आयो, देख्नुभयो। अब अपलोड इमेज गरेँ भने, जस्तै मैले यो ट्री गरेँ भने, ओपन गरेँ भने, अपलोड गरेँ भने ट्री आयो। अब यो चाहिँ अलि एउटै खालको बनाउनु पऱ्यो भनेदेखि अलिकति सिएसएस यहाँनिर लगाइदिउँ। स्टाइल चाहिँ म्याक्स विड्थ चाहिँ कति हुनु पर्यो, 300 पिक्सेल, मार्जिन चाहिँ 10 पिक्सेल गरेँ मैले। ल सेभ गर्छु, म यहाँनिर गएँ, रिफ्रेस गरेँ, हेर्नुहोस् त, ओके प्रिटी गुड। हेर्नुहोस् त, अपलोड गरेँ भने, चुज फाइल गरेँ भने ओके, यसको अपलोड गरेँ भने अपलोड, हेर्नुहोस् त, चुज फाइल, ओके, अपलोड गरेँ भने upload, choose file, open, upload गरेँ भने अपलोड। अब यहाँ मात्र छैन, डेटाबेसमा पनि गएर बसेको छ। रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त, डेटाबेसमा गएर बस्यो।
ठिक छ? यो हो मिडिया फाइल, ठिक छ? अब तपाईँहरूले यसलाई एडिट, डिलिट सबै गर्न सिकिसक्नु भएको छ। हाम्रो क्रड अपरेसनमा तपाईँले सिकिसक्नु भएको छ। हामी प्रोजेक्ट गर्दाखेरि सबै एकैचोटि गर्छौँ है। ल, त्यसो भए आजलाई यति गरौँ। अर्को क्लासमा हामी क्लास बेस भ्युज अथवा कसै कसैले जेनेरिक भ्युज पनि भन्छ, त्यो जेनेरिक भ्युजको बारेमा पढ्छौँ, ठिक छ? ल, see you on next class. Thank you so much.